यस विमोचन कार्यक्रमका प्रमुख सभापति रामबाबु घिमिरे सर, प्रमुख अतिथिज्यू कपिल अज्ञात सर, व्यासमा मञ्चमा आसीन रहनुभएका विशिष्ट व्यक्तित्वहरू, कवि साहित्यकार मित्रहरू तथा प्यारा भाइ बहिनीहरू, आज मलाई निकै नै गहन कार्यक्रम आइलागेको छ, तर म गहन चाहिँ छैन आज, किनभने समस्या हाम्रो आमोदी सरलाई जे थियो मलाई पनि त्यही नै छ है। किताबको अध्ययन गर्न, ठुलो किताब भएकाले अध्ययन गर्न सकेको छैन, पाएको छैन। यसैले म पनि छिपछिपेमै बिट मार्ने कोसिस गर्छु है। र अलिअलि कतै कतैको मैले टिपोट गरेर राखेको छु र त्यही टिपोट सुनाउने अनुमति चाहन्छु। आख्यानकार गोकर्ण मल्लज्यूको बारेमा मैले इतिवृत्तको बारेमा, उहाँको व्यक्तिवृत्तको बारेमा केही पनि भनिनँ, किनभने अगाडि मभन्दा अगाडि केशवराज आमोदी सरले त्यो कुरा व्यक्त गरिसक्नु भएको छ, त्यो म दोहोऱ्याउन्न। यति मात्र हो कि गोकर्ण मल्लज्यू यो क्याम्पसको क्याम्पस प्रमुख हुन्थ्यो। नयाँ भाइ बहिनीहरूलाई यो कुरो थाहा छैन। उहाँ क्याम्पस प्रमुख हुनुहुन्थ्यो, अत्यन्त शालीन, अत्यन्त मिलनसार होइन व्यक्ति हुनुहुन्थ्यो। र एक रूपले हेर्ने हो भने आँखामा राखे पनि नबिजाउने मान्छेको रूपमा मैले गोकर्ण मल्ललाई हेरेको छु। र सरस्वती कृतिको कुरा गर्दाखेरि यो किताब देख्दा निकै ठुलो छ, हामीहरूले हेरिसक्यौँ, विमोचन भइसक्यो होइन, धेरै ठुलो किताब छ। र आकार प्रकारलाई हेर्दा यो बृहद उपन्यास, उपन्यासमा पनि लघु उपन्यास पनि हुन्छ। हामीले विद्यार्थीहरूलाई उपन्यास पढाउने पनि गरेका छौँ। बिए पहिलो वर्ष, बिए बिएड पहिलो वर्षतिर पढ्ने उपन्यास चुली एक घन्टामा सिद्धिन्छ पढेर होइन, तर यो एक घन्टामा सकिने उपन्यास होइन, यो निकै बृहत खाले उपन्यास छ र यो धेरै बसाइ लाग्छ पढ्नको लागि, धेरै बसाइ लाग्ने उपन्यास हो। जम्मा जम्मी 488 पेज छन् यसमा र 488 पेजमध्ये 482 पेज त पाठ नै छ है। पाठ मुख्य पढ्नुपर्ने पाठ, उपन्यासको पाठ 482 पेज रहेको छ। उपन्यास सुरु हुनुभन्दा अगाडि 4 पेजमा पुस्तक प्रकाशनको औपचारिकता छ, निर्वाह छ र अन्तिमका 2 पेजमा मेरा आद्यन्तका कुरा शीर्षकमा लेखकीय अभिव्यक्ति छ। मेरा आद्यन्तका कुरा, आफ्नो भनाइ, मेरो भनाइ जे भने पनि एउटै कुरा हो। प्राय लेखकहरू अगाडि राख्ने गर्थे र यो आजकल चलेको चलन चाहिँ पछाडि पनि राख्ने गरिन्छ लेखकीय कुरामा। पुस्तक पढ्दा भूमिका खण्डले एउटा पढ्ने लय दिन्छ है, सिलसिला दिन्छ। त्यसैले पुस्तक पढ्नु अगाडि सबभन्दा पहिला म भूमिका नै पल्टाउँछु। मैले पनि यो किताबको हकमा पनि भूमिका नै पल्टाएँ, त्यही गरेँ, भूमिका पढेँ। भूमिका लेखकमा दुईटा मनको वार्तालाप रहेको छ। त्यहाँ एउटा घरमा बसेर रमाउने मन छ, अर्को थाकेर फर्किएको मन छ। दुईटा, एउटा मान्छेको दुईटा मन भनौँ, लेखकको दुईटा मन छ। लेखकले एउटा मनको आज्ञा मानेर लेख्नु भएको छ शुभारम्भका पाइला। थाकेको मन अलि शिथिल छ, म के गरी लेख्ने, लेख्न सक्दिनँ कि भनेर भन्छ होइन। तर त्यो लेखकभित्रको एउटा अर्को मन छ जो घर बसेको जागरुक जागृत मन छ। त्यो जागृत मनले के भन्छ त भने लेख लेख्नुपर्छ, यसरी पनि डुलेर हिँड्छ र भन्छ। र त्यही क्रममा आएको रहेछ, मैले भूमिका पढ्दा थाहा पाएको कुरो त्यही क्रममा आएको रहेछ यो शुभारम्भका पाइला। 22 महिना खर्चिएर लेखिएको रहेछ यो कृति। 22 महिना, लगभग 2 वर्ष लगाएर लेखिएको यो भीमकाय उपन्यास कृति। मैले यसलाई भीमकाय उपन्यास कृति नामकरण गरेँ र 22 घन्टा अघि प्राप्त गरेँ यसलाई मैले, जम्मा 22 घन्टा अगाडि प्राप्त गरेँ। आदरणीय गोकर्ण सरले मनले पुस्तक विश्लेषणको एउटा जिम्मेवारी दिनुभयो।
एउटा गहन जिम्मेवारी दिनुभयो विश्वासले है। 22 महिना लगाएर बुनेको उपन्यास 22 घन्टामा छिचलिन्छ, यो कुरा त पत्याउनै सकिँदैन। 22 घन्टा अगाडि पढिस्, 22 कसरी पढी भ्याइस् यत्रो उपन्यास, तपाईँहरूले नै सोध्नुहुन्छ। त्यसकारण म ढाँट्दिनँ, मैले त्यसरी पढेको छैन है। र चर्को गर्मी छ, ज्यान पनि थाकेको छ, अझ अरू कुराहरू पनि छन्, पढाउने कुरा पनि छ। 22 घन्टामा एउटा सिङ्गो रात पनि छ, फेरि त्यो रात 22 घन्टाभित्र एउटा रात पनि छ, जो 12 घन्टा हुन्छ त्यसलाई घटाउँदा अलिअलि 12 घन्टाको एउटा गजलम्म परेर बसेको एउटा रात पनि छ। कति ठाउँमा घोत्लिनु पर्ने कुरा होला, कति ठाउँमा दर्शन होला, कति ठाउँमा आदर्श र यथार्थका पाटा होलान् यत्रो महिना लगाएर लेखेको उपन्यासमा। यसले अल्मल्याउला हैन, विश्लेषण गर्ने भने त केलाउनु पर्ला नि त हैन, अल्मल्याउला। विश्लेषण भनेको त परख हो। हातमा एउटा कैँची बोकेर अपरेसन गरेर निस्किएको डाक्टर जस्तो हो विश्लेषक भनेको। साँच्चै सोध्ने हो भने विश्लेषक हुन ज्यादै कठिन छ हैन सर, विश्लेषक हुन ज्यादै गाह्रो छ, गाह्रो चिज हो यो। र बाँकी रह्यो आतेपातेका कुरा, र आतेपाते जे जे बराजु त्यही त्यही स्वाहा भन्ने हो भने त अर्कै कुरा। आज म त्यही स्थितिमा छु, आतेपाते जे जे बराजु त्यही त्यही स्वाहा भन्ने अवस्थामा छु। गोकर्ण सर, आज म अल्छी र बेफुर्सदी विद्यार्थी जस्तो भएको छु है। विद्यार्थीहरूलाई लाग्ला है, जो मूल पाठ्यपुस्तक नपढी परीक्षामा जान्छ र जेते मेते लेख्छ, म पनि त्यस्तै भएको छु आज है। 22 घन्टा अगाडि पुस्तक पाएपछि मेरो मनले भन्यो, भाइ अब तेरो हुर्मत गयो, सिद्धियो है। र तुरुन्त एउटा बहाना बनाएर पन्छिहाल है, यसो नसक्ने काम नाट भनेर भन्यो। अब अर्को मनले भन्यो, कहाँ त्यस्तो भनेर हुन्छ र, त्यसो भनेर कहाँ हुन्छ र हैन। त्यत्रो विश्वास गरिसकेपछि त्यति अगाडिदेखिको मित्र, अग्रज मित्र उहाँले भनिसकेपछि नकार्नु तैँले नै भन्नुहुन्छ र, जिम्मेवारी लिनुपर्छ भनेर अर्को मनले भन्यो। सरको मनले किताब लेख र लेख्न सक्दिनँ भने जस्तै है, मलाई पनि त्यस्तै भयो। सरल हृदयका आग्रहहरू पन्छाउन निकै सकस हुँदो रहेछ है, मलाई पनि त्यही सकस भयो, ज्यादै सकसमा परेँ म। अन्यल अन्यलमै पुस्तक पल्टाइरहेँ एकछिनसम्म, अल्टाएँ पल्टाएँ हेरिरहेँ। कभर पेज सादा छ, एकदम लेखकको सङ्ग्लो हृदय जस्तो छ कभर पेज है। कभर पेजमा 21 जोडी पाइताला छन्, 21 जोडी नै किन राखिएका होलान् यस्तो पनि आयो मनमा है। केही रहस्य पो छ कि यस्तो लाग्यो। नसुल्झिने जिज्ञासातिर किन लाग्नु भनेर म पन्छिएँ। पाइतलाहरू सिधा छैनन्, घुमाउरो छन्। यसरी घुमाउरो बाटो हिँडेका छन् पाइतलाहरू है, यहाँभित्र भएका पाइतलाहरू, कभर पेजका पाइतलाहरू। र घुमाउरो पाइतला राखेको हुनसक्छ मलाई लाग्यो। पाइतलाका डोब मान्छेले सोचे जस्तो जीवन कहाँ हुन्छ र, सिधै मान्छे हिँड्न कहाँ पाउँछ र, बाङ्गो टिङ्गो उबड खाबड मान्छेले हिँड्नुपर्छ नि, हो यस्तै यस्तै होला, यस्तै यस्तै होला जस्तो लाग्यो मलाई। यो कभर पेजको आशय पनि प्रतीक नै हो। अब जे भन्यो जसरी हेरियो त्यसै गरी हुन्छ। यो कभर पेजको पछिल्लो पाटोमा उपन्यासभित्रका अंशलाई हाइलाइट गरिएको छ र त्यसमुनि देब्रेपट्टि प्रकाशक डाक्टर राजकुमार मल्ल र त्यसको मुनि इमेल एड्रेस छ र दाहिनेतिर बारकोडका धर्साहरू, त्यसमुनि पुस्तकको मूल्य रु 750 लेखिएको छ। अब किताबको आकार प्रकार र लगानीका हिसाबले यो निकै कम हो जस्तो लाग्छ मलाई चाहिँ है। यो उपन्यास एउटा सानो ट्रेन जस्तो छ है, एउटा लामो ट्रेन जस्तो छ जसमा 22वटा डिब्बा छन् है। भनौँ 22 उपशीर्षकका डिब्बाहरू एक आपसमा जोडिएर बनेको छ यो शुभारम्भका पाइला। 82वटा डिब्बाहरू मिलेर हैन, परिच्छेद भनौँ त्यो मिलेर, च्याप्टर भनौँ त्यो मिलेर बनेको छ। हरेक च्याप्टरमा 82वटै च्याप्टरमा शीर्षक राखिएका छन्, शीर्षक दिएका छन्। उपन्यासको परिवेश चितवन नै हो है। यसो हेर्दाखेरि सबै छिचल्न नसके नि अलिअलि हैन, चन्चु प्रवेश भन्छन् नि, त्यसो गर्दाखेरि उपन्यास चितवनको रत्ननगर यसैको आसपास सौरा चोकको नाम पनि छ, नारायणघाट पनि छ, यतैतिरको जस्तो छ। तोकिएको सौरा नै हो भनेर तोकिएको छैन, तर त्यहाँको वस्तुस्थितिले हेर्दा होइन, त्यहाँ हात्तीसार छ, जङ्गल सफारीका प्रसङ्ग छन्, होमस्टे छ, त्यसकारण यो चितवन नै हुनुपर्छ जस्तो लाग्छ मलाई है। तोकिएको सौरा नै हो भनेर भनिएको छैन, त्यहाँ चितवनको सौरा नै हो भनिएको छैन। अब पछि भनियो कि थाहा छैन है, मैले पढेसम्म फेला परेन। प्यारा भन्ज्याङको सन्दर्भ छ। प्यारा भन्ज्याङ भनेको काल्पनिक ठाउँ हो कि के हो थाहा छैन, सम्भवतः गोकर्ण सरले भन्नुहोला। र प्यारा भन्ज्याङ चितवनकै उत्तरतिरको एउटा पहाडी गाउँ जस्तो लाग्छ, कुनै भन्ज्याङ जस्तो पनि लाग्छ। शुभारम्भका पाइला जीवनका पाइला नै हुन् है, जीवनका पाइला नै हुन्। हामी अबुझहरू के भन्छौँ त भने जीवनलाई सरल भन्छौँ, तर जीवन चाहिँ सरल छैन। जीवनका बाटाहरू सजिला पनि छैनन् र जीवन बाँच्नुपर्छ, बाँचिन्छ। जीवन भनेको यात्रा हो र जीवन यात्रा भनेको अनभिज्ञ बाटाहरूको यात्रा हो। अहिले हामी यहाँ छौँ, एकछिन पछिका कुरा हामीलाई थाहा छैन, त्यसकारण आनन्द छौँ, ढुक्क छौँ, के हुन्छ हामीलाई थाहा छैन। त्यसकारण अनभिज्ञ यात्राहरूको बाटाहरूको यात्रा हो जीवन भनेको। र यात्रामा सजिलो पनि आउँछ, असजिलो पनि आउँछ। र असजिलोको बोध पहिले नै भएदेखि तर्किँदै हिँड्नुहुन्थ्यो, अब असजिलो आउँछ है भनेर यसो सचेत हुनुहुन्थ्यो। सचेत हुन पाइने छैन है, त्यो आउँदैन। र अब यो उपन्यासमा अघि आमोदी सरले भनिसक्नुभयो, शुभा र आरम्भ भनेर दुईटा पात्रको कुरा गर्नुभएको थियो। शुभा भनेको होइन एउटी युवती हो जो यहाँकी नायिका हो। नायिकाको सन्दर्भ सरसर्ती पल्टाउँदा, हेर्न त पढ्न त पढिनँ, मैले भनिसकेँ, अगाडितिर हेरेँ, अगाडि शुभाको प्रसङ्ग छ, शुभाको प्रसङ्ग त्यति धेरै छैन है। मूलत यही आरम्भकै कथाहरू छ, तर यिनीहरू शुभा र आरम्भले हिँडेका पाइला पनि यस्तै यस्तै नै छन् र यहाँ फरक फरक पाइलाबाट आरम्भ गरिएको यात्रा जोडिएको छ, पछि गएर युगल यात्रामा जोडिएको छ। उनीहरू श्रीमान श्रीमतीका रूपमा, जोडीका रूपमा, युगल जोडीका रूपमा विकसित भएका छन्। प्यारा भन्ज्याङको पनि आफ्नै कथा छ है, विकास छैन, के छैन, पहिलादेखिको होइन अनकन्टार ठाउँ छ र बिस्तारै प्यारा भन्ज्याङ पनि गुल्जार हुने स्थितिमा छ, विकसित हुने स्थितिमा छ र विकासको चरणमा छ। यहाँ दुईटा आबादीका कुरा गरिएको छ, एउटा होइन अब नारी र पुरुषको बिचको आबादीको कुरा छ, अर्को आबादी भनेर भनेको सुनसान त्यो प्यारा भन्ज्याङको आबादीको कुरा छ। सम्भवतः यही भन्न खोज्नु भएको हो कि जस्तो लाग्छ पनि मलाई। अब यहाँभन्दा भित्र गइनँ म अरू कुराहरू। उपन्यासको भाषाका रूपमा हेर्दा मैले पल्टाउँदै गएँ भाषा हेर्दाखेरि चित्ताकर्षक छ। संवाद असाध्यै मन पर्यो मलाई, जति पढेँ, जति एउटा पाना पढेँ त्यति संवाद असाध्यै आकर्षक लाग्यो मलाई। संवादले छुने, आकर्षक हुने। अब त्यो आरम्भले बोलेका कुराहरू चाहिँ होइन सिधा सिधा छैन, सिधा सिधा छैन, अलिकति घुमाउरो किसिमको छ, तर मजा लाग्ने किसिमको छ यहाँ है। शैलीकी वर्णनात्मक शैली छ यसमा, संवादमा जीवन्तता छ, जिउँदो किसिमको संवाद छ, प्रवाहमय भाषा छ। प्रवाहमय भाषाले पाठक पक्कै पनि आकर्षित हुन्छ। यसमा वरिपरिका वातावरणको सजीव किसिमको चित्रण छ जो उहाँको वर्णन गर्नुभएको छ यहाँ होइन। सफारीका कुरा, हात्तीसारका कुरा, होमस्टेका कुरा होइन, होमस्टेमा सञ्चालन गर्ने सञ्चालिकाको कुरा, अब यो सबै एउटा मिठो छ, सजीव छ। यो पाठक पनि सँगसँगै म चाहिँ जति पढेँ त्यति नै सर सँगसँगै, उपन्यासकार सर सँगसँगै म पनि सँगसँगै हिँडेँ होइन, आकर्षण गर्यो। पुरै पढ्न भ्याइनँ, पश्चाताप लागेको छ मलाई, पुरै पढेर आउनु पाएको भए हुन्थ्यो भन्ने पनि लागेको छ। पुरै पढेर आउन भ्याइनँ, जति पढेँ त्यति निकै आकर्षक लाग्यो। कता कति अलिकति कता कति उपन्यासमा लामा लामा वाक्य पनि छन्, लामा लामा वाक्य पनि छन्, लामा लामा प्रसङ्ग पनि छन्, तानिएका छन्। पाठक अलिकति त्यसले रन्थनिन्छ कि जस्तो पनि लाग्छ। लामा वाक्य, लामा वाक्यहरू कतै कतै त्यस्तो छ र यस्ता प्रसङ्ग कटौती गरिदिएको भए हुन्थ्यो जस्तो पनि अलिकति मनमा लाग्छ। अब लेखकको आफ्नो किसिमको पीडा हुन्छ। अब त्यसमा हैन विश्लेषकले गर्ने कुरा अर्को कुरा पनि होला। र अब म टुङ्ग्याउँछु, धेरै कुरा छैन मसँग बोल्ने कुराहरू। र समग्रमा हेर्दाखेरि मैले देखेको यो धेरैवटा अर्थशास्त्रका पुस्तक लेखिसक्नुभएका एकजना विद्वान हैन, रिटायर हुनुभएका र क्याम्पस प्रमुखको दायित्व निर्वाह गरिसक्नुभएका एकजना बौद्धिक व्यक्तित्वको अनुभवको दस्तावेज हो यो किताब भनेको है। अब म त के भन्छु भने मल्ल सर यति राम्रो लेख्ने मान्छे तपाईँ कहाँ बसिरहनु भएको थियो यतिखेर? मैले त उहाँभन्दा अगाडि दुई चारवटा कृति मात्रै पढेँ, कविता मात्रै पढेको थिएँ है, र अरू पढेको थिइनँ। यति ठुलो, यति बृहत, यति राम्रो, यति मिठो भाषामा लेख्ने व्यक्ति तपाईँ कहाँ हराउनु भएको थियो यतिन्जेलसम्म? लगभग 65 वर्ष हुनुभयो के अरे, कहाँ हराउनु भएको थियो? म त भन्छु तपाईँ हराउनुहुन्न, तपाईँको यात्रा अब रोचक यात्रा हुनेछ। यही आख्यानकै ठाउँमा काम गर्नुहोस् भन्ने लाग्छ। शुभकामना है मल्ल सर, तपाईँलाई म धेरै धेरै शुभकामना दिन्छु। शुभकामना।